युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजन र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरहरूको यात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूलाई स्वागत गर्दछु। आज विगत 18 दिनदेखि हजुरहरूलाई श्री स्वस्थानीको व्रत कथा सुनाउँदै आएको छु र आज 18 दिनको दिन 18 दशम अध्यायमा पुगिसकेका छौँ। आजसम्मको कथामा हजुरहरूले श्री स्वस्थानीको महिमा त श्रवण गर्नु नै भयो होला। के कस्तो कुराहरू श्रवण गर्नुभयो, हजुरहरूले गर्नुभएको कमेन्टका आधारमा मैले आउने भिडियोमा उक्त कमी कमजोरीलाई सुधार गर्दै ल्याएको पनि छु। र हिजोसम्मका कथामा हजुरले विष्णु मानसरोवर गमनको सम्मको कथा श्रवण गर्नुभयो। आज त्यस पछाडिको कथा श्रवण गर्नुहुनेछ र कथा श्रवण गर्नुभन्दा पहिले हजुरहरूले जहिले पनि आफ्नो हातमा चन्दन जस्ता फुल लिएर भगवान्जीको ध्यान गर्न आवश्यक चाहिँ रहन्छ। सबैले आफ्नो अगाडि श्री स्वस्थानीको किताब छन् भने उक्त किताब अगाडि हातमा चन्दन जस्ता फुल लिएर चाहिँ नमस्कार गर्नुहोला। छैनन् भने आफ्नो मनलाई भगवानको दिव्य मूर्तिका सामु स्थापित गरेर भगवान शङ्करलाई मनमा सम्झी ध्यान गर्नु नै होला। अब ध्यान सुरु गरौँ है त। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनि यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रबलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रवक्ष्यामि नारायणकथामिमं। नारायण कथां नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थनामा हातमा अघि तपाईँ लिनुभएको पुष्पाञ्जलीलाई श्री स्वस्थानीले परमेश्वरको सामु चढाउनुहोला र सम्पूर्णले एकचित्त भएर अष्टदशो यानि कि 18 अध्यायको कथा श्रवण अवश्य पनि गर्नु नै होला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस अवसरमा जी जगदीश्वर महादेव हंसका राजा भएर मनसरोवर तलाएको छ अनेक हंसको साथ लिएर जलक्रीडा गरिरहनु भएको थियो। यसै अवसरमा विष्णु भगवानले वायुको वेगले आउन लागेको देखेर रसरूप श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे विष्णु, तिमी यस्तो वेगले किन आत्तिएर आइरहेका छौ? तिमीलाई कुन कुराले कष्ट आपत्ति आइलाग्यो हो? यति करुणामूर्ति महादेवको आज्ञा सुनेर श्री विष्णु भगवानले गरुडबाट तल झरी शिवजीलाई साष्टाङ्ग प्रणाम गरेर, हे जगदीश्वर, हजुर यहाँ पाल्नुभएको जलन्धरले हजुरको रूप धारण गरी श्री पार्वतीलाई छल्न कैलाशमा पुगेछ। पार्वतीलाई देख्ने बित्तिकै मूर्छा परेर त्यहीँ ढलेछ। अनि पार्वतीले मलाई छल गर्न भनेर पापिष्ट जलन्धर महादेवको रूप धारण गरी आएको भन्ने कुरा थाहा पाई मलाई यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकै बक्सिनुभयो। म गएर विस्तारपूर्वक बुझी म यहाँ हजुरको स्थानमा आएको छु। अब गएर हजुरले जलन्धर गरी स्त्री वृद्धाको प्रतिव्रता नष्ट पारेर आउनेछु। यति भगवान विष्णुको आज्ञा सुनि श्री महादेवले राजहंसको रूप त्यागेर आफ्नो स्वरूप धारण गरी क्रोधले राता राता आँखा पारेर आज्ञा गर्नुभयो, हे विष्णु, त्यस्तो हो भने म सरासर कैलाश जान्छु। तिमी वृन्दाकामा गएर त्यसको प्रतिव्रतामा डराएर कैलाशमा आऊ। त्यो पापिष्ट जलन्धरलाई नमारी जीवित छाड्ने छैन। यति भन्दै नारी निमोठी रिसले आगो भएर विष्णुलाई बिदा दिई मानसरोवरबाट अन्तर्ध्यान भएर कैलाशपुरीमा पुगी पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि श्री महादेव आउनुभएको देखेर पार्वतीले हात धोई दण्डवत प्रणाम गरेर भन्नुभयो, हे स्वामी, जलन्धर आएको सारा वृत्तान्त वर्णन सुनाइन्। यो सुनेर जगदीश्वर महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, त्यस पापिष्ट जलन्धरलाई जीवित रहन दिने छैन। विष्णु वृन्दाको प्रतिव्रत धर्म डराउन गएका छन्। उनी आउन साथ लडाईँ गरेर मार्नेछु भनी भगवान शङ्कर परस्पर वार्तालाप गरिरहे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उता श्री विष्णु भगवान जलन्धरको रूप धारण गरेर अन्तपुरमा जानुभयो। जलन्धर रूप विष्णु भगवानलाई आएको देखेर वृन्दाले आफ्ना स्वामी जलन्धर आए भने ढोकामा गई पाउ धोई भित्र ल्याएर कोठामा बसालिन्। अनि वृन्दाले भन्न लागिन्, हे वृन्दा, हे स्वामी, हजुर महादेवकी पत्नी पार्वती छल गर्न जानुभएको के गरेर फर्किनुभयो? फेरि पार्वती मभन्दा कति व्रत राम्री रहेछन्, यी सबै कुरा मलाई बताइबक्स्योस्। वृन्दा यति भनेको सुनि जलन्धर रूपधारी विष्णुले आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि पार्वतीको घरभित्र जान लाग्दा ढोकामा पाले बसेका द्वारपालले मलाई देख्न साथै म डराएर अकस्मात मूर्छित भएँ। अनि चेत आयो र ढोकामा बसेको डरलाग्दो मूर्तिद्वारा द्वारपाललाई देखेर म डराई फर्किएँ। यस्तो कुरा गर्दै वृन्दाले मेरो स्वामी जलन्धर होइनन्, मलाई छल्न विष्णु जलन्धर बनेर आएका हुन् भन्ने थाहा पाएर मैले यति युक्ति नगरी भएन भन्ने मनमा नै ठानी हात पाउ कटाक्ष गरी विष्णुलाई पाउ पारी हाँस्दै भन्न लागिन्, हे स्वामी, म केही भन्दछु, हजुर मान्नुहुन्छ कि? वृन्दाले यति भनेपछि जलन्धर रूपधारी विष्णुले भने, हे प्रिय, तिमीले भनेको म मान्ने छु। यस्तो वचन गरी वृन्दाले भने, म नहुन्जेल यही बसिरहनु। यति भनी विष्णुलाई कोठामा थुनेर अर्कै कोठामा बसिरहन्। यता वृन्दा कहिले आउलान् भन्ने छैन, भरे आउलिन् भन्ने छैन। 3-4 दिन बितिसक्यो, त्यही पनि आएन। अनि विष्णुलाई भगवानलाई मनमा चिन्ता लागेर अब यसै बसिरहनु त कति दिन बसिरहनु, उता महादेवले पनि के भन्नुभयो होला भनेर विचार गर्न थाले। उता जगदीश्वर महादेव विष्णु गएको यत्तिका दिन भइसक्यो, किन फर्किनु भनेर ध्यान दृष्टिले विचार गरेर हेर्दा छक्क परेर पार्वतीले आज्ञा गर्नुभयो, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई नै वृन्दाले छलेर एउटा कोठामा थुनिराखेकी रहेछन्। यति भनेर आफ्नो मायाले एउटा 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा गर्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरमा जलन्धरको घरमा गई भिक्षा मागी जलन्धरकी पत्नी वृन्दाले कोठामा थुनिरहेको विष्णुलाई भिक्षा रूपमा मागेर ल्याऊ। यति महादेवको आज्ञा सुनि हवस् भनी सुन्दर भिक्षुकको रूप धारण गरी जलन्धर घरमा पुगेर भिक्षा मागे। अनि वृन्दाले झ्यालबाट हेरी अत्यन्त राम्रो योगीलाई देखेर मनमा नै योगी कति राम्रो रहेछ, यति रूपवान योगी त मैले आजसम्म कहिले देखेको थिइनँ, मेरो घरमा पनि कहिले पनि आएको थिएनन्। अत यस नयाँ जोगीलाई अवश्य भिक्षा दिनैपर्छ भनी पात्रमा भिक्षा लिएर आएर भने, हे योगी, माग्ने इच्छाले मेरो घरमा आयो, मलाई भन। यति वृन्दाको भनेपछि योगीले भने, म केही माग्न आएको भने ओहो, दिने भए मात्र माग्दछु, नदिने भए के मागौँ। यति योगीको वचन सुनेपछि वृन्दाले भने, मैले हुने कुरा र मसँग भएको जेसुकै पनि मागे दिन्न भन्ने छैन भन्ने बाचा गरे। अनि भिक्षुले भने, अरू सबै थोक त केही पनि मान्ने इच्छा छैन, केवल तिमीले थुनिरहेको व्यक्तिलाई माग्दछु, त्यो एउटा मलाई देऊ। यति भिक्षुकले भनेको सुनि वृन्दाले आफू मनमा नै विचार गरिन्, अब त म के गरौँ, यो विचित्र योगीको छल गरेर बाचा बन्धन गराई माग्यो, नदिउ भने बाचा हारिन्छ, अब जेसुकै भए पनि बाचा हार्नु अनुचित हो। त्यस्तै तर्क गरेर आफूले कोठामा थुनिरहेका जलन्धर वेशधारी विष्णुलाई डाकेर बोलाई ती योगीलाई जिम्मा लगाइन्। यस्ता प्रकार विष्णुको साथमा लिएर त्यो योगी घरबाट बाहिर निस्की केही पनि पर नबोली त्यहाँबाट अन्तर्ध्यान भएर सरासर कैलाशमा पुगी श्री महादेवलाई सम्पूर्ण वृत्तान्त सुनाए। अनि महादेवले पनि ती योगीलाई आफ्नो अङ्गालोमा विलिन गरिदिनु भयो। अनि त्यसपछि विष्णु ती उभिएर मनमा नै चिन्ता गर्न लागे, अब के गरौँ, कसो गरौँ, वृन्दाको प्रतिको धर्म डढाउन भनेर आएको म उसैद्वारा थुना पर बस्नु पर्यो। उता महादेवले के भन्नुभयो होला। यस्तै तर्क गरुडमा सवार भएर उनी पनि सरासर कैलाश पर्वतमा जानुभयो। यसै बेलामा भगवान विष्णु भगवान गरुडमा चढेर आएकोदेखि चर्को शब्दले जगदम्बा पार्वती देख्न साथ मूर्छा परेर ढलेको जलन्धर मूर्छाबाट सचेत भएर के हो भन्ने शब्द चारैतिर हेर्दा विष्णुलाई कैलाशको रक्षाको लागि चर्चा गरी हिँड्दा रहेछन्। अत पार्वतीलाई छल्न नसकिने रहेछ, अब यहाँ बसेर केही गर्न सकिन, बरु घरै जाउँ भनी जलन्धर आफ्नो घरमा गयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु सरासर महादेवको सामुन्ने पुगेर प्रणाम गरी केही नबोली एकातिर उभिरहे। विष्णुलाई सामुन्ने देखेर महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, तिमी वृन्दालाई छलेर उसको प्रतिभा धर्म नष्ट गर्न गएका यतिका दिनसम्म कहाँ गयो, के गरेर वृन्दाको सत्य डराउन सफल भयो कि भएनौ? महादेवका श्री यस्ता आज्ञा सुनेर विष्णु भगवान भन्दछन्, हे जगदीश्वर, म हजुरको आज्ञाले म त्यहाँ गएँ र वृन्दाले छल गरी म फर्केर आएसम्म यही कुरा बसिरहनु भनी मलाई बाचा बन्धनमा गराएर बाहिर निस्की। अनि म वृन्दा आउली भनी बस्दा बस्दै 2-4 दिन बितेर गयो, तर वृन्दा फर्केर आइन। म बाचामा परेको हुनाले त्यहाँ निस्केर आउन नसकी विवश भएर हेरिरहेको थिएँ। पछि एउटा योगीको साथ आई लगाई मलाई छाडिदिन, अनि म हजुरको दर्शन गर्न यहाँ हाजिर भएको हो। यति विष्णुको वचन सुने श्री महादेवले ब्रह्मा, विष्णु, इन्द्र, वरुण, कुबेर आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्ग, प्रथम गण, भूत, प्रेत, पिशाच सबै जम्मा गरी आज्ञा गर्नुभयो, हे देवता हो, त्यो पापिष्ट जलन्धरलाई तिमीहरू सबै गएर मारेर आहो।
यति महादेवको आज्ञा सुनेर सकल देवताहरूले हौस पनि आज्ञा पालन गर्न तयार भए। श्री महादेवले नारदजीलाई डाकेर आज्ञा गर्नुभयो, हे नारद, तिमी तत्काल गएर जलन्धरलाई समाचार देऊ कि तिमी युद्ध गर्न समस्त देवताहरू आउन लागेका छन् भनेर भन्नुभयो, तर युद्धको लागि तयार हो। श्री महादेवको आज्ञा सुनि नारदजीले पनि हस् जो आज्ञा भनेर सरासर जलन्धरको घरमा जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उता जलन्धर पनि पहिले पार्वतीलाई छल्ने आशा त्यागेर सरासर आफ्नो घरमा गएर अनि वृन्दालाई आफ्नो स्वामी जलन्धर आएको देखेर तत्काल गोडाधुभित्र लगेर भन्न लाग्यो, हे स्वामी, हजुर पार्वतीलाई छल्न जान्नुभयो, के कसो भयो, मभन्दा कति राम्री रहेछन् भन्नुभयो। यति भनेपछि वृन्दाले पनि जलन्धर भन्दछन्, हे हृदय वृन्दा, म सबै कुरा भन्दछु, तिमी ध्यान दिएर सुन। म यहाँबाट सरासर कैलाश पर्वत गएँ र महादेवको भेष धारण गरेर जाँदा मलाई देखिन् र सुनको कमण्डलु लिएर मेरा गोडा धुन आइन्। अनि मैले देखेँ राम्रीमा ती राम्री अरू सम्पूर्ण पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको अनुहार देख्न साथ मेरो होस गर्यो र त्यही मूर्छित भएर भूमिमा ढले। पछि गरुडको शब्दले मलाई चेष्ट भएर उठेर चारैतिर हेर्दा त पार्वती कता गइन् थाहा पाउन सकिनँ। अनि फर्केर घर आइरहेको छु। आफ्ना स्वामी जलन्धरको यस्तो वचन सुने वृन्दाले भने, हे स्वामी, हजुर पार्वती छल्न जानुभएको विष्णुले हजुरको रूप धारण गरेर मलाई छल्न यहीँ आएका थिए। मैले चिनेर विष्णुलाई पनि कोठामा थुनेर निकै दिनसम्म राखेको थिएँ। पछि अत्यन्तै राम्रो अपूर्व नयाँ योगी आएर माग्दा मैले विष्णुलाई दिएर पठाएँ। यति वृन्दाको वचन सुनि जलन्धर अत्यन्तै क्रोधित भई भन्दछन्, हे वृन्दा, यसो हो भने म पार्वती छल नगरी छाड्ने छैन, फेरि जान्छु भने जलन्धर त्यहाँबाट बाहिर निस्किँदा महादेवले पठाउनु भएको नारद मुनि त्यहीँ पुगेर जलन्धरसित भेट भयो। अनि नारद मुनिले भने, हे जलन्धर, तिमी कहाँ जान लाग्यो? जलन्धरले भन्यो, कहीँ होइन, भिक्षा माग्न जान्छु भनेर भनियो। अनि नारदले मुनिले भन्दछन्, हे जलन्धर, तिमी मसित किन मिथ्या कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाइसकेँ। तिमी पार्वतीलाई छल गर्न जान भनेर लागेका छौ। उहाँ तिमीसित युद्ध गर्नका लागि ब्रह्मा, विष्णु, इन्द्र आदि समस्त देवताहरू आउन तयार भई मलाई समाचार पठाएका हुन्। अनि अन्त कतै जानतिर नलाग, आफ्नो जे चाहिने युद्ध सामग्री तयार पार। नारद मुनिका यस्ता वचन सुनि जलन्धरले भने, यसो भए म घर फर्कन्छु भनेर फर्केर गई आफ्ना पति वृन्दासित नारद मुनि आएर भनेको सबै कुराहरू विस्तारपूर्वक वर्णन गरी म लडाइँ गर्न जान्छु, तिमी घरको संवाद राम्ररीसित गरे। यति भनेर वृन्दासित विदा भई हातमा त्रिशूल आफ्ना समस्त सेना जिम्मा गरेर शस्त्रास्त्र देवतासित सङ्ग्राम गर्न पनि कैलाशतर्फ प्रस्थान गरे। कथा श्रवण गर्दै हुनुहुन्छ, कथामा केही बुझ्नु भएको छैन भने अवश्य पनि कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु नै होला। उता नारद मुनिले पनि जलन्धरलाई समाचार दिएर महादेवकोमा पुगी दण्डवत प्रणाम गरी जलन्धरसहित सम्पूर्ण वृत्तान्त वर्णन सुनाए। नारद मुनिका वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु समस्त देवताहरूलाई युद्ध गर्न जाऊ भनी बिदा दिनुभयो। श्री महादेवको आज्ञा सुनि समस्त देवताहरू हौस भने अनेक थरीका बाजा बजाई सिंह जस्तै गर्जन भई कैलाशपुरीबाट प्रस्थान गरे। बाटोमा दुवै थरीका सेनाको भेट भएर त्यहाँ अघोर सङ्ग्राम भयो। देवताहरूले उच्च स्वरले कल्लोल शब्दले चिच्याई अघि बढे, शास्त्र प्रहार गरे। ती देवताहरूको प्रहार गरेका जलन्धरलाई केही पनि गर्न सकेन। यसको शरीरमा नलागेर व्यर्थ एकातिर हुन लाग्न गए त प्रहार गरेका देवताहरूले जलन्धरले केही गर्न नसकेको देखेर ब्रह्मादि सबै देवताहरू दिक्क भएर आफ्नो शास्त्र रोकेर त्यही मौन भइरहे। अनि वैकुण्ठनाथ भगवान रिसाएर बायाँ हातमा पञ्चजन्य शङ्ख बजाई हातले कौमुदी गदा घुमाई अत्यन्त वेगले प्रहार गरे। भगवान विष्णु गदाले पनि जलन्धरलाई छुन पनि सकेन। अनि देवराज इन्द्रले आगो समाई वज्र लिएर जलन्धरलाई प्रहार गरे। इन्द्रको वज्रले पनि केही गर्न सकेन, यहाँदेखि विफल भए। जलन्धरले यस्तो एउटा तृण पनि गर्न नसके चुप लागिरह्यो। त्यसपछि अनि देवताले आफ्ना शस्त्र प्रहार गरे। सबैले प्रहार गरेको देखेर पनि उसलाई केही हुन सकेन। यति भइसकेपछि यसरी नै केही भएन भनेर महादेवकहाँ गएर भने श्री जगदीश्वरले, हे शम्भो, हामीले कुनै पनि उपायले जलन्धरलाई मार्न सकेनौँ। हजुरले बिना कुनै पनि अर्को जलन्धरलाई मार्न समर्थ होइन। अत हजुरले पनि सङ्ग्राम भूमिमा जान आवश्यक छ। वैकुण्ठ विष्णु यस्तो वचन सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जलन्धरकी स्त्री वृन्दाको पतिव्रत धर्मले गर्दा जलन्धरलाई कसैले पनि मार्न सक्दैनन्। अत तिमी आफ्नी बलवती मायाले ढाकी जलन्धरको रूप धारण गरेर धतधुरपुरमा गई बल कल छलको प्रयोग गरी वृन्दाको प्रति धर्म नष्ट गराऊ। यता म सङ्ग्राममा गएर पापी जलन्धरलाई मार्दछु। यति महादेवको आज्ञा सुनि हवस् म जान्छु भने महादेवसित बिदा भएर वैकुण्ठनाथ विष्णु जलन्धरको वेश धारण गरी बायाँ हातमा त्रिशूल समाती दाहिने हातमा डमरू बजाई आफ्नो बलवती विष्णु मायाले ढाकी अन्तपुरमा जलन्धरको घरमा पुग्नुभयो। वेशधारी नक्कली जलन्धरलाई आएको देखेर पतिव्रता ले वृन्दाले हात पाउ धुई भित्र कोठामा लागि उत्तम आसन बसालेर बिन्ती गर्न लागिन्, हे स्वामी, हजुर महादेवसित युद्ध गर्न जानुभएको कसो गरेर आउनुभयो, आज्ञा गर्नुहोस्। वृन्दाले यति सोधेपछि जलन्धर रूपधारी विष्णुले आज्ञा गर्नुहुन्छ, हे प्रिय वृन्दा, महादेवसित युद्धको लागि केही थकाइ मानौँ कि भनेर घरमा आएको, भोक लागिरहेको छ, पहिले केही खानेकुरा ल्याऊ। यति जलन्धरको रूप धारण गरी विष्णुको आज्ञा सुनि वृन्दाले तत्काल अनेक प्रकारको व्यञ्जन तयार गरी भोजन गराइन्। अनि रात परेपछि मायाले छोपी वृन्दाको अनेक तरहका वार्तालाप गरी वृन्दाको प्रतिव्रत धर्म नष्ट पारिदिए। अनि रात बितेपछि विष्णुले जलन्धरको रूप छाडेर आफ्नो स्वरूपमा चार बाहुसँग चक्र गदा पद्मली दिव्य रूपको दर्शन दिनुभयो। अनि वृन्दाले क्रोधित भएर, हे पापिष्ट विष्णु, तिमीले मलाई छल गरी मेरो प्रतिव्रत धर्म नष्ट गरिदेऊ। वृन्दाको यस्तो वचन सुनि भगवान विष्णुले आज्ञा गर्नुहुन्छ, हे वृन्दा, तिम्रो पतिव्रत जलन्धरलाई जगदीश्वर महादेवले हिजै मारिसक्नुभयो। अब तिमीले वैकुण्ठ अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिर्की गर्नु पर्यो हो? हे वृन्दा, तिमी विश्वास मान्दिनौ भने केही बेरमा समाचार पाउनेछौ। यति भनी वृन्दालाई नाना प्रकारले विष्णु भगवानले बुझाउनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथा वृन्दा प्रतिधर्महरणम नामक अष्टादशो अध्याय। हामीले अहिले 18 अध्यायको कथा सुन्यौँ। अब कथा सुनिसकेपछि हातमा सबैले आफ्नो हातमा चन्दन यस्ता फुल लिएर भगवान स्वस्थानीको ध्यान गरौँ अनि आज कथालाई समाप्त गरौँ है त। काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं सबरहितो ब्राह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिण सन्तु पितृण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यच्च तुदारं कथा प्रसङ्ग या कुन्देन्दु तुषाहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासन या ब्रह्माच्युतशङ्करं प्रभृति द्विभुदेवैं सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष हृदयापहा। कायेन वाचा मनसिन्दिर्वा बुद्ध्यात्मनावत् प्रतिविश्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि। हजुरलाई आजको 18 अध्यायसम्म कथा के कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु होला। र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। र भोलिका दिनमा 19 अध्याय कथाका साथ भेट हुने नै छौँ। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ त अवश्य पनि शीर्षक लेखेर कमेन्ट गर्नुहोला। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले पनि बिदा माग्दछु। भोलिका दिनमा 19 अध्यायको साथ भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।